नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ नयाँ आवाज अनलाइन टिभी र तपाईको साथमा छु म निरज। आज पनि तपाईहरूमाझ एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज म तपाईहरूलाई महाराजगञ्ज नारायण गोपाल चोकमा रहेको ट्राफिक लाइट र त्रिवी शिक्षण अस्पतालको अगाडि राखिएको ट्राफिक लाइट सम्बन्धी केही कुराहरू गर्न गइरहेको छु। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका विभिन्न स्थानमा 139 वटा ट्राफिक लाइट आवश्यक रहेको देखाएको छ भने 35 स्थानमा ट्राफिक लाइट अत्यावश्यक रहेको भनिरहँदा कतिपय स्थानमा भएको ट्राफिक लाइटले काम गर्न भने छाडिसकेका छन्। कहिले ट्राफिक लाइटको मर्मत गरिए पनि एकैछिनमा बिग्रनेका कारण ट्राफिक व्यवस्थापन गर्न गाह्रो भइरहेको छ। यो हो नारायण गोपाल चोक चक्रपथ। यहाँ चारवटा सडकको दिशामा ट्राफिक लाइट जडान गरिएको छ, तर ट्राफिक लाइटले काम भने गरेको छैन। बिहान आउँदा काम गरेको ट्राफिक लाइटले बेलुका काम गर्न छोडिसकेका हुन्छन्, जसले गर्दा यहाँ ट्राफिक प्रहरीलाई ट्राफिक व्यवस्थापन गर्न हम्मे हम्मे पर्दछ।
तपाईहरूले यो दृश्यमा देख्न सक्नुहुनेछ। ट्राफिक लाइटले काम नगरिरहेको अवस्थामा त्रिवी शिक्षण अस्पतालको सडक अगाडि राखिएको ट्राफिक लाइटको भने व्यवस्था गरिँदै आएको छ। यहाँ ट्राफिक लाइटले राम्रोसँग काम गरिरहेको छ, तर लाइटको सही प्रयोग भने गरिएको पाइएको छैन। यहाँ लाइटमा रातो बत्ती बलिरहँदा पनि सवारी चालकहरूले नरोकिकन गाडी गुडाइरहेका छन्। तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ गाडी कसरी गइरहेको छ ट्राफिकको लाइटको व्यवस्था गर्दै। र अर्कोतिर मान्छे रोकिनु पर्ने र बाटो काट्ने नहुने अवस्थामा मानिसहरूले बाटो काटिरहेका छन्। यो पनि हेर्नुहोस्, मानिसहरूले कसरी बाटो काटिरहेका छन्। यहाँ ट्राफिक लाइटको कुनै पनि प्रयोग भइरहेको पाइँदैन, जसले गर्दा नियमित जस्तो दुर्घटनाहरू हुने गर्दछ। यसको नियमन गर्ने निकाय कुन हो? आखिर यो कसले गर्दछ? यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।